ऊ त्यत्रो भोड्का एउटा ल्याइदिनु लामो लामो।
खै लाइटर छैन?
भड्का न सड्का, यो खाएपछि त सब चिज
अनि
पोड्का।
किन्नै मन लाग्दैन।
अनि बरुभन्दा चाहिँ मलाई
यता केक, यता केक लभर, यता केक।
हान्नु त हान्नु।
साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मन र घरमा आइसके छाइसके। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चो छौँ, मस्त व्यस्त र स्वास्थ्य पनि छौँ। हजुरहरू पनि त्यस्तै हुनु पर्यो है साथीहरू। अनि आज भनेको कुशे औँसी होइन, कुशे औँसी फादर्स डे हो। नेपालको Father's Day, international Father's Day त गइसक्यो कि आउन बाँकी छ, हेर्नै पर्छ क्यालेन्डर। अनि साथीहरू आज कसरी मनाउँदै हुनुहुन्छ, के के गरेर मनाउँदै हुनुहुन्छ, आफ्नो बाबाहरूलाई कता कसरी के गरेर सरप्राइजहरू दिँदै हुनुहुन्छ भन्नु होला होइन। अनि मेरो तर्फबाट सम्पूर्ण बुवाहरूलाई आज ह्याप्पी फादर्स डे भन्न चाहन्छु है। सबैजनाको राम्रो होस् बुवाहरू सबैजना। जति आमाले त्याग गरे हुन्छ त्यति त्योभन्दा धेरै त्याग बुवाबाट हुन्छ होइन। अब बुवा भनेको बुवा हो, आमा भनेको आमा हो, दुइटालाई नो कम्प्रोमाइज होइन साथीहरू। जति स्ट्रगल मम्मीले गरे हुन्छ त्यति त्योभन्दा धेरै स्ट्रगल ड्याडीले गरे हुन्छ नि त होइन, भन्नुहोस् है। अनि कता कता गएर आज भेटघाट गर्दैछ। म चाहिँ बिहानैको सब्जी केलाएर ट्याक्क अब म निस्किन आँटेको। यहाँ कुकमेललाई अराइदिन्छु। ए आलुहरू त अब काटकुट गर्ने हो नि। अनि यहाँ कुकमेललाई अराएर आफू चाहिँ भाग्न आँटेको है, भाग्न आँटेको। अनि अर्को कुरा के छ भने नि साथीहरू, अस्ति अब बर्थडे भयो नि त, आरुले चाहिँ मलाई मार्छ मेरो भदाले। त्यसको लागि भयो भने एउटा सानो केक लगिदिनु पर्ने छ। अब पूर्वाञ्चल निस्किवरी, पथरीको पूर्वाञ्चल निस्किवरी म केक लगिदिन्छु सानो एउटा भाइलाई। ल मार्छ, अस्ति नै पुरा रिसाउँदै थियो, अब बोलाइएन नि त यसपालि कसैलाई केही गरिएन, त्यही भएर ल यस्तै छ है लान्ठ्याङ लुन्ठुङ। ल गाइजहरू यस्तो हतार भयो होइन, रेडी पारेर तपाईँहरूलाई देखाउन पनि नपाइकन गाडीमा चढेर जानु पर्ने भयो। यस्तो हतार भयो आज चाहिँ, आफै जाने आफै आउने, पुऱ्याइदिन्छु भन्नुहुन्थ्यो, बसमा चढेर जाँदैछु। साथीभाइहरू सबैजना भेला भएको हुन्छ है
सब आज मुख हेर्न गएको छौँ है।
आज मुख हेरेर हेर्नु है, प्राय प्राय सबैजना रिसाउनुहुन्छ होला, छोरी मान्छे मात्रै हुनुहुन्छ गाडीमा। उर्लाबारी आइसकेँ कि अस्ति मेरो बर्थडेमा छुटेर रिसाउने मान्छे यही हो है। यसले चाहिँ ह्याप्पी बर्थडे भन्दै लु फुपूलाई एडभान्स, अहिले अस्तिको साटो लु ह्याप्पी बर्थडे फुपू भन्ने फुपू।
ह्याप्पी बर्थडे। बर्थडे किन नआएको?
अनि भ्याइन नि त। अनि यहाँ सुन न, आज के हो, आज के हो लु भनिदिनु त लु, आज के हो, आज के हो भनिदिनु न।
ए ह्याप्पी फादर्स डे। एकछिन एकछिन है, म हेर्दैछु हजुरलाई।
ल ल छिटो ल के छ? साँच्ची त मेरो चक्लेट पो छ त। खै त्यो छुरी दिन्छ, म पक्रिदिन्छु।
ल
ओ my God, यो चाहिँ मेरो गिफ्ट अरे भाइले राखिदिएको। अनि चक्लेट कति बाँड्नुभयो, कसलाई बाँड्नुभयो भनिदिनु त मेरो बर्थडेको दिन।
दुईटा साथीहरूलाई स्कुलमा,
अनि घरमा सबैलाई बाँडिदिनु भएको?
हजुरलाई दुईटा, सबजनालाई दुईटा बाँड्थे।
मलाई त त्यो बट्टै चाहिन्छ।
बोट्टा नै
बट्टा नै चाहिन्छ हौ, बर्थडे हो नि त मेरो त। अनि दुइटा कहाँ अगाउँछु त। Thank you. कस्तो ज्ञानी नि मेरो भाइ त, मलाई बट्टाइदियो।
ब्यागमा राख्नुहोस्।
हस् ब्यागमै राख्छु ल। अनि आज ह्याप्पी फादर्स डे लु त, सबै फुपूको साथीहरूको ह्याप्पी फादर्स डे भनिदेऊ त लु, यहाँ भनिदेऊ, फुपूको साथीहरूको सबैजनाको भनिदेऊ न,
ह्याप्पी फादर्स डे। फुपूहरूको साथीहरूको सबैजनाको ह्याप्पी फादर्स डे।
नमस्ते गरेर भनिदेऊ लु।
नमस्ते।
ल
हेर्नुभयो?
ह्याप्पी फादर्स डे ड्याडी। आँखा छोपेर है ल, बा उता नहेर्नु है, सरप्राइज दिने।
ल
खाएको थियौँ कि साथीहरू, यस्तो मिठो। मम्मी कस्तो थियो भनिदिनु त?
यो त यही रहेछ नि हौ फल त।
है।
अँ, यस्तो दामी,
अनि आज देख्ने बित्तिकै ल्याएको थिएँ, मम्मीले मन पराएको हुन्थ्यो।
साह्रै दामी फल। म अर्को त खाँदिनँ फल, यही खान्छु।
प्लम, अरे यो प्लम रहेछ, चाइनिज प्लम हो। अब चाइनाको पनि फल बाहिर राखेको थियो, फ्रिजमा राखेर खाँदा चाहिँ अलिक मिठो हुँदो रहेछ क्या साथीहरू।
फ्रिजमा राखेको छ यो।
यो चक्लेट पनि राखिदिउँ न तिमी, मेरो भाइले दिएको चक्लेट। ल
सानो सानो पसल।
सानो पसल खुलो है, हाम्रो पसल खुलो।
बाबु ए
लिएर आउनु, लिएर आउनु, लिएर आउनु हो।
अब बस्नु बस्नु
त्यहाँ त बस्ने होइन नि फेरि।
यहाँ यहाँ होइन, अझै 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 उता
अझै उता बेडरुममा नि फेरि लड्नुहुन्छ है,
यता
देखेको छैन हौ, आँखा छोपेको छ हौ, मलाई त गाह्रो छ हौ।
लडाउँछ होला हौ भाइ।
ह्याप्पी
अब हेर्नु,
यता हेर्नु,
अब हेर्नु,
अब हेर्नु।
के हो यो?
सरप्राइज भन न।
यसो गर बाबु, यहाँ हेर, यहाँ हेर, सरप्राइज गर्नु।
आमामा, कसलाई हो यो? मलाई? अनि यो सबै खाइसक्नु?
लु पहिले खै लाइटर ल्याउनु न जगत दाई।
यो के गर्नु यो?
एकछिन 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 नानी, एकछिन न, एकछिन लाइटर पहिले बालौँ न।
आमामामामामा,
उसलाई उहाँ केक खान हतार परिसक्यो हौ बा।
यो लाइटर चलाउनु पर्छ नि हो हाम्रो घरमा।
Hate cake.
Cake, I hate cake.
बरु किन
बरु चाहिँ यो केक किन्ने पैसाले बरु चाहिँ लुगा ल्याइदिनु।
त्यही त छ त, लुगा छ त भन न।
बरु चाहिँ यहाँ सुन्नुहोस्, म कानमा मुन्द्रा लगाइदिनु, बरुभन्दा चाहिँ यहाँ औँठी लगाइदिनु,
लुगा छ त,
सोना लगाइदिनु अरे भाइ, सोना कति महँगो छ भन त।
बरुभन्दा चाहिँ राम्रो राम्रो मोबाइल किनिदिनु।
मोबाइल न सोबाइल, यो के खानु न, के भएको हजुरको दिमाग?
ए कत्रो केक खाने मन छ उसलाई।
आफूलाई उहाँ केक खान कस्तो मन लागिसक्यो,
मलाई यो केक हेर्दा मलाई गिद्दी उम्लेर आउँछ क्या। यत्रो पैसा खर्च गरेर चाहिँ यो केक किन खानुपर्ने?
के भएको हौ दिमाग
बिगारेर हुन्छ भन न।
बिगारेर हुन्छ।
मलाई बरुभन्दा चाहिँ
यति पैसाले किनेको पैसा बर्बाद हुन्छ अनि
बरुभन्दा चाहिँ मलाई नि
खाएपछि चाहिँ थाहा हुन्छ।
ऊ त्यत्रो भोड्का एउटा ल्याइदिनु लामो लामो।
खै लाइटर छैन
भड्का न सर्का, यो खाएपछि त सब चिज किन्नै मन लाग्दैन।
पोड्का।
अनि बरुभन्दा चाहिँ मलाई
खानु त खानु,
यता केक, यता केक लभर, यता केक हेरेर म फोटो खिचिदिन्छु बासँग एउटा।
बरुभन्दा चाहिँ
म दाजुभाइको झगडा गर्छु।
यो हात लिनु
अनि होइन, सुन्नु न, यहाँ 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 सुन्नु न क्या। बरुभन्दा यो केक भन्दा चाहिँ बरुभन्दा यति लामो एउटा त्यो चिरिप्प हान्ने ल्याइदिनु।
के
लु यस,
ऊ त्यहाँ भएको ताकमा भएको है।
लु समात एक एकवटा बाला त्यो छोडिदेऊ, छुरी छोडिदेऊ न अहिले। छुरी यता राख न, यहाँ राख न
अनि बरुभन्दा चाहिँ मेरो हातमा औँठी ल्याइदिनु,
लु यो समाउनु, लु समाउनु छिटो सानो एउटा।
छुरी,
बरुभन्दा चाहिँ सिक्री ल्याइदिनु।
त्यो छुरी यता राख न भाइ अहिले।
यो केक किन्ने पैसाले त के के आउँथ्यो आउँथ्यो।
पहिले यसो यसो गर्ने हौ,
लु न यो एउटा काँटी ल्याएको छ जगतले जम्मा भएको छलाई जिन्दगी हाम्रा घरको।
त्यो दुइटै एकै ठाउँ गर्नु न, अलिक माथि माथि माथि। पोलो
कसले त्यो एउटाको त भित्र खादिसकेको छ, छैन त,
पोलेर कहाँ पोल्छ?
अघि आरुपले
खादिसकेको छ। लु यसो घुमाउनु भयो, त्यही घुमाउनु, यही घुमाउनु।
ल ल,
Happy Father's Day,
यताबाट चाहिँ हो नि त, अघि यहाँ निकालेछ नि त। ल
ए लतपते छ नि, लतपते।
happy Father's Day भन।
Happy Father's Day, happy Father's Day भन।
गाड्नु न हौ, यसो घुमाउनु पर्छ,
ब ब ब
ल ल, तोडो।
डढो
डढेन जान्छ।
यो चाहिँ यो ह्याप्पी फादर डे लेखेको चाहिँ
दुईजना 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 उसले खुवाइदिने, दुईजना बाबालाई खुवाइदिने त्यो।
सरक्क ला
अब
कहाँ अघिदेखि म खान्छु भन्दै थियो।
वा मलाई चाहिँ चेरी मात्रै है। लु म खिचिदिन्छु,
के
अनि म कार्ड
त खुवा न।
यसरी नै खिच्दै राख्नु ल।
मलाई पनि त्यो रातो चाहिँ एउटा मदर्स डे पनि गर त।
आमामामा यता हेर्नु न, यता धमाधम।
आमामामा
यो त बाको बहाना, खाने चाहना यता आउनु।
भित्र भित्रभित्रको छ।
कहाँ त खान्छु। त्यो चाहिँ खानु त जिनिस।
के हो यो चाहिँ?
यो चाहिँ खानु न।
धोको यो कागजैसँग खाने हो।
अँ धोको स्टिकर त उकाउनु पर्छ नि।
एकछिन है, हजुरको धुलो उडाइदिन्छु म।
अब यसले गर्छ गर्छ।
नगर्छ
भाइ, अग्निमा दिदीहरूलाई पनि लगिदिनु पर्छ हौ के, नगर न।
नगर अघिमा दिदी प्लेट ल्याउ त,
उसलाई चाहिँ मुख यस्तो गर्नलाई आतुर परेको उसलाई हुँदैन त्यसो गर्नु।
प्लेट लिएर आऊ न। हुँदैन।
सो गाइज, अब अहिले चाहिँ अब म माइतबाट घर जान आँटेको, त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा नौलो जिनिस देखाउँछु ल। म यहाँभित्र छिरेँ होइन, यो यहाँ हेर्नु न, यो चिन्नुहुन्छ हजुरहरूले? यो चाहिँ सिन्धुली जाने बाटोभरि लटरमा फल्या हुन्छ नि, कस्टर्ड एप्पल है, this is called custard apple. अनि यहाँ चाहिँ हामीले पोहोर त्यो सिन्धुली गएको बेला निकै अगाडि गएर ल्याएको, यो किनेर लिएर आएर खाएर फ्याले हुन्थ्यो अरे डेडले, रोपेको अथवा उम्रेको एक वर्षमै फल्न थालेको। यो यस्तो दामी फलेको छ यसपालि। अब ठुलो चाहिँ हुँदैन, मैले चाहिँ अहिलेसम्म योभन्दा ठुलो अलिकति ठुलो ठुलो चाहिँ देखाएको छुइनँ, कुनै कुनै चाहिँ अलिकति सप्रिन्छन् होइन। अब यहाँ हेर्नु नि, यो चाहिँ माइतबाट घर कोसेली लिएर जाँदैछु। यो फल भनेको त एकदम चिज हो नि त होइन, कति महँगो छ। यहाँ हेर्नुहोस् त, चिन्नु हुनेले भन्नुहोस् ल, खाएको हुन्छ कि हुनुहुन्न। यता चाहिँ खासै खासै पाइउँदैन, यो काठमाडौँतिर सिन्धुली जाने बाटोतिर चाहिँ एकदम धेरै हुन्छ। यो एकदम फेमस छ काठमाडौँतिर चाहिँ। अब यहाँ चाहिँ कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। सरिफा स्टाइलको हो, तर सरिफाभन्दा धेरै राम्रो हो यो कस्टर्ड एप्पल है। साथीहरू टिप्दैछु, यो लानु पर्यो। यहाँ हेर्नु न, बोट पनि ठुलो छैन हौ, यत्रै छ है। ओ माथि माथि आमा म कत्रो ठुल्ठुलो रह।
ह्याप्पी फादर्स डे बाबा।
Thank you.
पैसा कमाएकोमा धन्यवाद।
क्या पैसा कमाएको मात्र
किनिदिनु यो सर्ट।
फेर्न लगाइहाल, त्यो मिठा खुवाइदे पहिले,
यो लगाउनु।
नखाने।
ए खानु न, खानुपर्छ आज त खानै पर्छ,
अलिकति आधी खानु न, म खान्छु अनि आधी पर्दा। अँ
त्यो निचर
थोरै भए पनि।
थोरै
निचर निचर निचर
यति यति खानै पर्छ।
अग्रज त पनि खुवाइदे।
खुवाएको छैन नाटक।
उतो
खाना भन।
यो फेरि हाल्नु।
सर्ट फेरिहाल्नु।
ल के पैसा कसले दिएको?
लु बस त्यहाँ बहिनी,
मैले
बस त्यहाँ,
अँ मैले
तेरै पैसा कहाँबाट ल्याएस्?
त्यो साथै नि।
बस्न त्यहाँ, फोटो खिच्छु लु।
कहाँबाट ल्याएस् त?
आइपुगेँ।
अघि खाइसकिस् मेरो भएको नि।
फादर्स डे, फादर्स डे अब सबै सकिसक्यो,
त्यो एउटा र आधी थियो, एउटा र आधी त छ नि।
घट्ने मान्छे। ल साथीहरू घर आइपुगेँ, अब घर आएर फादर्स डे पनि मनाइयो ओऱ्यो। अब माथि जान्छु म। ल साथीहरू, रातिको भोजन चाहिँ ओट्स खान आँटेको मेरो चाहिँ। यो चाहिँ के भन्छ, चटपटा ओट्स है, त्यसरी बनाएर खाँदा पनि हुन्छ तपाईँहरूले होइन। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? राति भइसक्यो, म भिडियो इन गर्न आँटेको होइन। हजुरहरूले कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्छ, के लाग्छ, कसरी ल्याउँ, कुन तरिकाले ल्याउँ, के गरौँ, कमेन्ट गर्नु पर्यो साथीहरू होइन। अनि ल धेरै धेरै आज चाहिँ धेरै धेरै माया छ। Happy Father's to all my beautiful फादरहरू, no no handsome फादरहरू, handsome फादरहरू सबैजनालाई है। आज एकदम मजाले मनाउनु भयो होला, मिठो मिठो खानेकुरा खानु होला, स्वास्थ्यको ध्यान पनि दिएर खानु होला होइन। टाढा टाढाको छोरीहरू छोराहरू भेटघाट गर्न आउनुभयो होला, रमाइलो गर्नुभयो होला। आजको दिनचर्या बुवाहरूको लागि एकदम स्पेसल भयो होइन। म पनि गएँ भेट्न, हजुरहरूले देखिहाल्नुभयो। अनि आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। हस् साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै माया गर्नु होला। Bye bye bye, love you all साथीहरू।
तैँले किन खाइ?